समागतो यस्तम भनेको म जस्तोको घरमा आज हजुर पाल्नुभयो। अति पवित्र भएँ, अति खुसी छु म। मुक्तोहम पाप सङ्घाताद यत्त्वयाहं निरीक्षिताः। मुक्तोहम अब म मुक्ति भएँ पापबाट, पापबाट मुक्ति भएँ हजुरको पदार्पणले है। अब गरेको ध्यान कर्मले गर्दा हेरौँ के हुन्छ। हामीले यज्ञ गरियो, धारापानामा यज्ञ गरियो, त्यस पछाडि यति विकास भएको छ 2 वर्षको अन्तरालमा, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न, कल्पनै पनि गर्न सक्नुहुन्न। अहिले 3 वर्ष भयो, 3 वर्ष अघि र 3 वर्षपछि यज्ञले प्रभाव पार्छ, हेर्नुहोस् अवश्य पनि पार्छ। यो यज्ञ सकिसके पछाडि आजको 3 वर्ष पछाडि यो यति पवित्र बन्छ मन्दिर, साँच्चै भन्दा अर्को मन्दिर पनि बन्ला सायद। यो हामीले भनेर बन्ने होइन, आफैबाट त्यो कृपा हुने हो, भगवानको यहाँ शक्ति, हामीले शक्ति जगाउने हो। यसले चाहिँ सबैको हृदय हृदयमा प्रकाश दिँदै जान्छ। होइन यस्तो त गर्नुपर्छ भन्ला, समितिलाई झकझक्याउला है। हामीले झकझक्याएर के हुन्छ, अहिले मान्छेले भने कसले मान्छ, हृदयले भन्नुपर्दछ अनि बल्ल मान्छेले मान्छ है। आजको 3 वर्षपछि यो मन्दिर, यो स्थान जस्तो छ, योभन्दा तपाईँले कल्पना गरे भन्दा पनि धेरै राम्रो बन्न सक्दछ, किनकि भगवानको कृपा हुन्छ यज्ञ गरिसके पछाडि। यज्ञो वै विष्णु हो, यज्ञ भनेको विष्णुको के हो त भन्दा स्वरूप हो। तसर्थ विष्णु अति खुसी भएर कृपा गर्नुहुन्छ। मुक्तोहम पाप सङ्घाताद यत्त्वयाहं निरीक्षित तुभ्यं समर्पितं राज्यं गजास्वर रथ संयुतं, गजास्वर रथ संयुतं भन्नुभयो। हे प्रभु के हुनुहुन्छ त भन्दा, हे मुनिश्रेष्ठ, हे जगतका मालिक हजुर, आज म के भएँ त भन्दा पापम त्वयाहं निरीक्षित मुक्तोहम सर्व पाप सङ्घात भनेको सबै पापबाट म के भएँ, मुक्ति भएर गएँ। तुभ्यं समर्पितं राज्यम भनेको मैले के गर्नेछु त भन्दा राजा पापहरूबाट मुक्त छुटेँ, त्यसकारण हात्ती घोडा रथले परिपूर्ण भएको मेरो राज्य मैले अब चलाउँदिनँ। हजुरकै मन्त्रबाट, हजुरकै शक्तिबाट, हजुरकै ज्ञानबाट यति पवित्र भएँ, आजको दिनबाट मलाई यो राज्य पनि चाहिएन। ए मुक्ति भइहाल्यो होइन त। किन खोज्ने कसले कुनै सुन लाएपछि कहाँबाट मन पर्थ्यो भने जस्तै कुनै के भन्थ्यो नि, एउटा गीत आउँथ्यो हो। सुन र नुन फरक हो नि त। त्यस्तै हजुरले मलाई साह्रै कृपा गर्नुभयो, मैले गरेका पापभरि सबै क्षय क्षय हुँदै हुँदै गए, म अति पवित्र बने, म धन्य बने, गरेको कर्म, गरेका कार्य, बोलेका शब्दहरू सबै मेरा पवित्र हुन पुगे। आजको दिनबाट म यो राज्यमा बस्दिनँ। ल हो, किनकि के भनेको छ त भन्दा ध्यान गर्नु, जप गर्नु, तप गर्नु, जप गर्नमा त्यो लालची आवश्यकता मात्रै नभएर त्यो चाहनाले खिचेको हुन्छ, त्यो चाहना छुट्यो भने आवश्यकता हुन्न केही पनि। धेरै मूर्धन्य विद्वान, धेरै अरबौँ खरबौँपति पनि गएर साधु बनेर बसेका छन् है। उस्तै परी माग्दै कचौरा लिएर मागेर खान्छन्, भयभरिका सम्पत्ति दान गर्दै, त्यसैमा छ शान्ति है। हो, बुझ्नुभयो नि। यो के गर्नु त भन्दा आफूले गरेको आध्यात्म, आफूले गरेको धर्म, सतकर्मलाई सङ्ग्रह गर्नु है, साङ्ख्य गर्नु अर्थात् जम्मा गर्नु है। त्यति गरिसके पछाडि अनि त्यसलाई के गर्नु त भन्दा त्यसलाई जम्मा गरिसके पछाडि त्यो आफ्नो सम्पूर्ण आध्यात्मको प्रभाव जम्मा गरिसके पछाडि त्यो आध्यात्मको प्रभावलाई लिएर गएर अर्को ठुलो चुम्बकमा जोडे जस्तै गरेर भगवान्सँग जोड्नु, अनि खुल्छ तत्त्वज्ञान। बुझ्नुभयो? जस्तै गरेर अब तपाईँलाई बुझाउनको लागि त्यो बाटोमा ठुलो पोलमा तार आइराखेको छ, तारमा के गर्नु त भन्दा तपाईँ ससाना तारका टुक्रा भए, एउटा कर्म गरियो, आज पुण्य कर्म गरियो, एउटा तारको टुक्रो भयो, अर्को कर्म गरियो, अर्को तारको टुक्रो। हामीले पहाडमा आउँदा गरिन्थ्यो क्या, यसो दाँतले कोट्याएर पिपलको पातमा पाल बनायो, अनि अर्को पिपल घुसायो, अर्को पिपल घुसायो है। अनि त्यहाँबाट त्यो नाचगान गर्यो, त्यो पिपलको त्यो पातको माला लगायो है। हो, ससाना ससाना टुक्रा गर्दै गर्दै जाँदा धेरै, जस्तै त्यो रबर हुन्छ नि खेल्ने, चुन्नी खेल्ने भन्थे पहिले, त्यो रबर एउटामा अर्को गाँच्दै अर्को गाँच्दै जाँदा धेरै हुन्थ्यो, अनि ओर र पर समात्यो, एउटा अर्को फुटुक्क फुटुक्क नाग्ने खेल्यो, त्यस्तै रबर जडे जस्तै है। ससाना गरेका कर्मको प्रतिफल, गरेको कर्मको भावले के गर्नु, थोरै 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 जोड्दै जानु। त्यो बाटोबाट यहाँसम्म तारका टुक्रा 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 धेरै टुक्रा जोड्दै जाँदा लामो टुक्रो बन्यो।
जोड्दै जोड्दै लिएर आएर बत्तीसम्म जोडियो भने चाहिँ उज्यालो हुन्छ। उज्यालो भइसके पछाडि के भयो त भन्दा फेरि टुक्राको आवश्यकै परेन, केही आवश्यकै परेन। के पर्यो? सबै छोडिदिनु, संसार चटक्कै छोडिदिनु, त्यो उज्यालो जे देखाउँछ त्यसैमा रमाउनु। योग गर्नु, साङ्ख्य भनेको जम्मा गर्नु, के त भन्दा तत्त्वज्ञान, ध्यान, योग, साधना, जप है, क्रिया इत्यादि भावहरू के गर्नु? जम्मा गर्नु। जम्मा गरिसकेपछि योग गर्नु, केमा लिएर गएर त भन्दा ठुलो चुम्बकमा, साना चुम्बकका थोथोरे थोथोरे कणहरू भयो भने ठुलो चुम्बक चुटुक्क नजिक आइदियो भने घुर्र आफै तानिँदै जान्छन्। हो, ठुलो चुम्बकमा लगेर जोड्नु, अनि बल्ल तत्त्वज्ञान हुन्छ, अनि सबै कुराहरू चटक्कै छोडिदिनु। यही साङ्ख्य माने जम्मा गर्नु हो, योग माने जोड्नु।
साङ्ख्यमा नि जम्मा गर्नु, योगमा नि जोड्नु।
यही तत्त्वज्ञान भएपछि सबै काम छोड्नु।
साङ्ख्यमा नि जम्मा गर्नु, योगमा नि जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। साङ्ख्यमा नि जम्मा गर्नु, योगमा नि जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु। रे साङ्ख्यमा नि जम्मा गर्नु, योगमा नि जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
साङ्ख्यमा नि जम्मा गर्नु, योगमा नि छोड्नु, तत्त्वज्ञान पाएपछि सबै छोड्नु।
रे साङ्ख्यमा नि जम्मा गर्नु, योगमा नि जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
साङ्ख्यमा नि जम्मा गर्नु, योगमा नि जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
हरि बोल। आहा।
रे साङ्ख्यमा नि जम्मा गर्नु, योगमा नि जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
ओ साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
रे साङ्ख्यमा नि जम्मा गर्नु, योगमा नि जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
रे तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
हरि तत्त्वज्ञान पाएपछि सबै काम छोड्नु।
जय बोलो हरिहर भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। जब गणमा गुरुको ध्यान, गुरुको आराधना, घरमा गुरुको पदार्पण। अब चाहियो के? अब मलाई केही पनि चाहिँदैन, न त राज्य चाहियो, न त प्रजा चाहियो, न त घर परिवार चाहियो, कोही पनि चाहिँदैन, सबै हजुरको निम्ति मैले छोडिदिन्छु। हे अगस्त्य मुनि भन्नुभयो। चित्रबाहु नाम गरेको राजा, चन्द्रकला पत्नी, उनकी पत्नी थिइन् धर्मावती, अत्यन्तै धार्मिक संस्कारले परिपूर्ण भएकी। को त भन्दा को थियो त भन्दा नानी श्रीमती थिइन् है। अति पवित्रताको साथमा बसेकी उनी, सत्कर्म गरेकी, सत्कर्मको प्रभावले गर्दा अति पूर्णताको साथमा रहेकी उनी आफ्नो जीवनलाई धन्य बनाउनको निम्ति कसमा त भन्दा भगवानको उपरमा जीवन लगाएकी। कसले के गर्नुभयो त भन्दा राजाले, चित्रबाहु नाम गरेको राजाले अगस्त्य मुनिलाई भन्नुभयो, मैले यो सबै छोडिदिन्छु, किनकि यस्तम समागतो मेद्यः गृहे श्रीकृष्ण सेवक तुभ्यं समर्पितं राज्यं गजास्वरथ संयुथम भन्नुभयो। मैले हात्ती घोडा सम्पूर्ण कुराहरू हजुरलाई समर्पण गर्द भएँ, हजुरमै गएर मैले सुम्पिदिएँ। हे प्रभु, यो हजुरले लिनुहोस्, यो हजुरलाई नै मैले अर्पण गरेँ, मैले हजुरलाई नै अर्पण गरेँ। कसले भन्नुभयो त भन्दा राजाले, चित्रबाहु राजाले भन्नुभयो। किनकि त्यति मात्रै नभएर अझै भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा मैले हजुरलाई अर्पण गरेँ। वैष्णवोसी मुनिश्रेष्ठ देयं मया तव मेरुतुल्य भवेत् स्वल्पं वैष्णवाय समर्पितम्। वैष्णवाय समर्पितम्, किनकि हे मुनिश्रेष्ठ, तपाईँ वैष्णव विष्णुका परम भक्त हुनुहुन्छ। विष्णुको भक्तलाई दर्शन गर्दा पनि के हुन्छ त भन्दा पुण्य प्राप्ति हुन्छ। तपाईँ विष्णुको परम भक्त हुनुहुन्छ, त्यस कारणले गर्दा नास्त देयं मया तव, तपाईँलाई मैले नदिने वस्तु केही पनि छैन। म नै हजुरसँग अर्पण हुन पाउनु झन् सौभाग्य हो। तपाईँ परम विष्णुको भक्त, किनकि त्यति मात्र नभएर मेरु तुल्य भवेत् स्वल्पं वैष्णवाय समर्पितम, वैष्णवलाई दिएको यानि अर्पण गरेको दान गरेको थोरै पनि वस्तु के हुन्छ त भन्दा मेरु तुल्य भनेको पर्वत समान हुन्छ, धेरै धेरै हुन्छ। मलाई थाहा छ, गुरुजनलाई, ज्ञानीजनलाई यज्ञमा, साधनामा, कर्ममा, सत्कर्ममा गरेको धन मेरु तुल्यम भवेत भनेको के हुन्छ? समर्पितम, पहाड जस्तै समर्पित हुन्छ। ठुलो ठुलो चट्यान, ठुलो ठुलो पहाड, एउटा दाना तिल पनि पहाड जति हुन्छ। भगवान विष्णुको वैष्णव भक्तहरूलाई अर्पण गरेको, हजुर त विष्णु प्रिय हुन्छ, तैपनि हजुर अगस्त्य मुनि ऋषि हुनुहुन्छ, तसर्थ हजुरलाई अर्पण गर्नु मेरो सौभाग्य हो। धन्य धन्य हजुरको परम मैले के गरेँ त भन्दा कृपाको पात्र मलाई बनाउनु भएको छ। ओहो प्रभु, म चाहिँ धेरै धेरै कृतज्ञ भएको छु, धन्य भएको छु भन्नुभयो कसले त भन्दा चित्रबाहु नाम गरेको राजाले। त्यसै गरेर कदर्पिका ब्राह्मणं तु व्यञ्जनं पात्रमुत्तमं न यच्छति दिने यस्तो वैष्णवाय द्विजन्मने। है, के भनेको कदर्पिका प्रमाणम तु, कदर्पिका भनेको के भन्दा कौडी है, कौडीकै भाउ परेन, कौडीको भाउ पनि परेन भन्छन् नि। तर कौडी कुन्नी के, कौडी भने के हो? कौडा खेल्नेलाई कौडी भन्छन्, के हो? त्यही हो। खै के पो हो कुनी कौडी। कदर्पिका प्रामाणम तु व्यञ्जनम वात्रमुत्तमम भनेको जुन के हुन्छ त भन्दा कौडीकै बराबर भए पनि साग तरकारी चामल, यहाँ चामल दिएको त्यही बोराका बोरा अहिले पनि आइराखेको थियो। ए चामल ल्याउनु भएको छ दिनु, आज मेरो एक पाथी चामल भए पनि मेरो एक मोरी चामल, यो कट्ठै चामल ल्याएर अर्पण गरे भन्दै ल्याउनु भएको छ, दिनुभएको छ। ल यहाँ मैले बताएको होइन, पुरुषोत्तम भगवान्ले बताएको गाथा सुन्नुहोस् है। जसै गरेर कदर पिका प्रमाणम तु व्यञ्जनम वात्रमुत्तमं न यच्छति दिने यस्तु वैष्णवाय द्विजन्मने। जसै गरेर कौडीकै बराबर भए पनि, थोरै भए पनि, एक मुठी चामल भए पनि, एक दानो चामल भए पनि, चामल होस् साग होस् बताउनु भएको छ। तरकारी उत्तम अन्न जो जुन दिनमा उत्तम दिनमा जो वैष्णवलाई दान गर्दैन, वैष्णवलाई अर्पण गर्दैन, मन्दिरमा अर्पण गर्दैन, के हुन्छ त भन्दा त्यो दिन त्यसको बेकार हो भनेर अर्पण भनिएको बताइएको छ, वेदले बताएको छ भन्नुहुन्छ यहाँ। त्यस कारणले जो कोही पनि ब्राह्मण यदि विष्णु भक्त छन् भने चाहिँ ती सबैको हुन्छन् त भन्दा सबै नै पूज्य हुने गर्दछन्। हाम्रो नीति त्यही होइन र? हो नि, अहिले पो बिर्स्यौँ त। घरमा मकै फल्यो भने भगवान्लाई नचढाएर मकै कहिले पनि खाइँदैन है। सबैभन्दा ठुलो फलेको मकै कहिले कुनै नाक टाँस्ने दिन आउला भनेर नाक टाँस्दा दिन सर्पलाई चढाउने भनिन्थ्यो क्या मकै है। ठुलो मकै बोटैसँग उखलेर लिएर गएर कतातिर जता सर्प हिँड्छ त्यतै, यो सर्पले खाने मकै हो, ए खानुहुन्न भन्ने रातो रातो फल त बाँको हो कि के हो? बाँको हो त्यो राता मकै फले जस्तो फल्ने त्यो त उस्रिएर हातमा समाते पनि फोकाएर हैरान। त्यो सर्पले खाने मकै भन्थे, यता त सर्प आउँछन् भने त्यहाँ नजिक नजाने, कस्तो सिकाएका बाआमाले, हेर्नुहोस् त है। हो ल, त्यो सर्पले खाने मकै भने त्यो नजिक नजानु, किन भन्दा नजिक गएपछि त्यो छुन्छन् केटाकेटीले, छोइसकेपछि आजभरि बिबिरा आउँछ, त्यो त्यसले उस्रिन्छ। त्यसलाई बाँको पनि भन्छन् क्या हो, बाँको हो कि खै त्यही केही हो है। त्यसै गरेर जे फल्यो पनि पहिलाकन भगवान्लाई चढाउने। तपाईँले गर्नुभएको छै छैन? यहाँ घरदेखि पक्कै हिँडेर कथा सुन्न आइयो होला, नजिकै हो। घरमा चामल फल्यो भने पनि धान भएर एक पाथी मात्रै पनि धान ल्याएर मन्दिरमा अर्पण गर्नु, गुरु आज धानको लिएर आएको छु, सङ्कल्प गर्नुहोस् भन्नु, सङ्कल्प अर्पण गर्नुहोस्। अनि बल्ल चामल खान सुरु गर्नुहोस्। घरमा मकै फल्यो, धेरै सकिएन, ल चित्तले दिएन सकिएला भन्ने है, किन दिने भने एउटा दाना भए पनि ल्याएर चढाउनुहोस् क्या, एउटा मकैको दाना त सकिन्न नि त, चामलको दाना भए पनि ल्याएर चढाउनुहोस्। चित्तले धेरै दिन मान्दैन भने है।
लौ गुरु मेरो घरमा अन्न फल्यो, तरकारी फल्यो, गुरुलाई देवतालाई अर्पण नगरेर मैले के खानु? गुरुलाई अर्पण गरौँ, पण्डितजनलाई अर्पण गर्नु पनि देवतालाई अर्पण गरे जस्तो। तसर्थ यो मैले अर्पण गरेको हजुरले के गरिबक्सोस् त भन्दा ग्रहण गरिबक्सोस् भन्नु। ग्रहण गर्नुहोस् है, ग्रहण गर्नुहोस् भन्नु क्या है, ग्रहण गर्नुहोस् भन्नु। त्यसो भइसके पछाडि त्यति मात्रै होइन, जे जे फल्छ आफ्नो घरमा आफूले जे खाने हो पहिलाकन भगवान्लाई अर्पण गर्नु। घरमा गाई बिहायो, पहिलाकनमा बिगौती लिएर गएर मन्दिरमा गुरुदेवलाई, त्यस पछाडि गाउँमा कम्तीमा नि 7 घर 9 घर 11 घर बाँडिन्थ्यो नि। बाँड्न बाँड्न त्यो संस्कारबाट आउनु भएन? के त्यो संस्कार जोगाइरहनु भएको छ त? छैन है, छैन नि त। आज खिर खाने औँसी भन्यो, जसका घरमा दुनो छैन त्यसै घरमा यस्तै हरिया टपरीभरि सिलाए, एउटा तलबाट खिर माथिबाट फेरि अर्को टपरीले सिलाएर घर घरमा टपरीका टपरी खिर। त्यो जसको घरमा दुनो छैन त्यसले 2 दिनसम्म खिर खाएर सक्दैन। त्यस्तो गाउँमा हेर्नु त हाम्रो संस्कार, आहा कहाँ पाउनु अब त्यो संस्कार? किन भन्दा तपाईँ हामीले बेचेर खायो, हाम्रो वरिपरि घर समाज छै छैन। उति बेला नाता पर्थ्यो, कहिले तराईतिर आयो छोरो काठमाडौँ, कता सदरमुकाम पढ्न गयो, दसैँमा घर गयो भने ढोक दिँदै जाने बेला एक दिन त ढोक्दै लाग्थ्यो सबैले। खुट्टामा ढोग्ने पर्थ्यो, घरभरि 60-70वटा घर खुट्टैमा ढोग्ने, अरू हातमा ढोग्नुपर्ने घर अरू 60-70वटा। वल्लो गाउँदेखि पल्लो गाउँसम्म ढोगेको ढोगै, फलानु आएन भन्दा ठुलो भएछ मात्तेछ म त आएछ भन्थे। नगई पनि सुख त छ त छैन नि त्यहाँ। अब के त्यहाँ वल्लो घर पल्लो घरकोले चिन्दैन, आनन्दै ढोकै जता गयो भयो जे गयो भयो होइन त। केही फले पनि किन अर्कालाई दिनु पऱ्यो, आफैले गफो गफो देख्छन् कि भनेर लुकाइ लुकाइ खायो है। तर संसार ठग्न सकियो, भगवान् ठग्न सकिएन। कोही पनि छैन भने भगवान् मेरो आफन्त हो, भगवान् मेरो साथी हो है भन्नुहोस्। अनि जे फल्छ जसो फल्छ त्यही कसलाई त भन्दा भगवान्लाई चढाउनुहोस्। भगवान्लाई अर्पण गरिसके पछाडि त्यसले चित्त पवित्र गर्दछ, हृदय पवित्र गर्दछ, त्यो वस्तुलाई पनि पवित्र गर्दछ। भगवान्लाई अर्पण गर्दै जाने बेलामा के हुन्छ त भन्दा जे जे अर्पण गरिन्छ त्यो अति पवित्र। जसले अर्पण गरेछ भने पनि भगवान्लाई अर्पण गरेको चरणोदक भन्नुहोस्, शिवलिङ्गमा अर्पण गर्नुहोस्, त्यो जल अर्पण गर्न गङ्गाबाट लिएर आएर अर्पण गर्नुहोस्, ए भगवान् भन्नुहोस्, प्रसादी भोग लगाउनुहोस्, शिवलिङ्गमा छोडेको नखानुहोस्, त्योबाट बाहिर राखेको प्रसादी भोग लगाउनुहोस् अलिकति, यो भगवान्लाई खुवाएको, यो तल भगवान्भन्दा तलपट्टि राखेको दर्शन गराएको, भगवान्का पार्षदहरूलाई देखाएको, अनि त्यसैबाट दुईवटा चुडेर यो त प्रसाद हो मैले पनि खान पाउनुपर्छ भनेर भगवान्लाई सम्झेर बल्ल आफूले पान गर्नु यही हो है। भन्छन् नि के त, जल ल्याएर तपाईँलाई चढाउँछु, फुल टिपेर हजुरलाई चढाउँछु, हे प्रभु मेरो घरमा फलेको अन्न पनि तपाईँलाई चढाउँछु, प्रभु मेरो लागि हजुरले कृपा गर्नुहोस् भनेर भोले बाबाप्रति के गर्नु त भन्दा बिन्ती चढाउनुहोस् है। त्यति गरे पछाडि भगवान्ले तपाईँलाई नसम्झेर कसलाई सम्झने है? हरि बाबा पशुपतिनाथ हरि बोल।
हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई बास।
हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई बास।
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 फुलबारीमा जानेछु फुल टिपी ल्याउने छु।
फुलबारीमा जानेछु फुल टिपी ल्याउने छु।
फुल टिपी ल्याएर हजुरलाई चढाउने छु।
फुल टिपी ल्याएर हजुरलाई चढाउने छु।
हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई वास।
हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई बास।
मन मन्दिरमा देऊ न मलाई वास, मन मन्दिरमा देऊ न मलाई वास।
मन मन्दिरमा देऊ न मलाई बास, मन मन्दिरमा देऊ न मलाई बास।
साम्ब सदाशिव भगवानको।
बेलघारीमा जानेछु बेलपत्र ल्याउने छु।
बेलघारीमा जानेछु बेलपत्र ल्याउने छु।
बेलझुन्डीमा जानेछु बेलपत्र ल्याउने छु।
बेलझुन्डीमा जानेछु बेलपत्र ल्याउने छु।
बेलपत्र ल्याएर हजुरलाई चढाउने छु।
बेलपत्र ल्याएर हजुरलाई चढाउने छु।
हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई वास।
हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई वास। आहा हरि बोल, जय हो। सबै नाचौँ।
गङ्गाजीमा जानेछु गङ्गा जल ल्याउने छु।
गङ्गाजीमा जानेछु गङ्गा जल ल्याउने छु।
हे गङ्गाजीमा जानेछु गङ्गा जल ल्याउने छु।
गङ्गाजीमा जानेछु गङ्गा जल ल्याउने छु।
गङ्गा जल ल्याएर हजुरलाई चढाउने छु।
गङ्गा जल ल्याएर हजुरलाई चढाउने छु।
हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई वास।
हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई बास।
मन मन्दिरमा देऊ न मलाई वास, मन मन्दिरमा देऊ न मलाई वास।
मन मन्दिरमा देऊ न मलाई बास, मन मन्दिरमा देऊ न मलाई बास।
हरि बोल।
गौशालामा जानेछु गाईको दुध ल्याउने छु।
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 गाईको दुध ल्याएर हजुरमै चढाउने छु।
गाईको दुध ल्याएर हजुरलाई चढाउने छु।
हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई वास।
हे भोले बाबा मन मन्दिरमा देऊ न मलाई वास।
मन मन्दिरमा देऊ न मलाई वास, मन मन्दिरमा देऊ न मलाई वास।
मन मन्दिरमा देऊ न मलाई वास, मन मन्दिरमा देऊ न मलाई वास।
लौ मन मन्दिरमा देऊ न मलाई वास।
लौ मन मन्दिरमा देऊ न मलाई वास।
मन मन्दिरमा देऊ न मलाई वास।
मन मन्दिरमा देऊ न मलाई वास। जय बोलो गोविन्द भगवानको, साम्ब सदाशिव भगवानको। एउटा फुले टिपी ल्याएँ भनेर चढाउने कहिले पञ्चमीमा नाचिन्थ्यो नि त, हैन? हो भन्छन् भन्छन्, साइले फुल टिपी साइला ऋषिलाई है है भन्छन् भन्दैन हो। कति राम्रा संस्कृति छन् क्या हाम्रा, है? अवलम्बन गर्ने भने कति रमाउन सिकाउँछन् यिनले।
मात्रै पालना गर्दैनौँ क्या। हाम्रो हरेक संस्कृति, हरेक चाडपर्व आउँछन्, त्यसले के गर्छ त भन्दा हामीलाई संस्कार सिकाएर जान्छ, पवित्रता दिन्छ, संस्कार दिन्छ है। त्यसले के गर्छ? हामीलाई धन्य बनाउँछ। त्यसै गरेर भन्नुहुन्छ कसले त भन्दा राजाले भन्न लाउनु भयो, चित्रबाहु नाम गरेको राजा। चित्रबाहु राजाले भन्नुहुन्छ यो सबै चराचर जगत हजुरलाई नै सुम्पन्छु मैले, यो हजुरलाई नै सुम्पिएर के गर्छु त भन्दा यो चराचर जगत नै हजुरलाई सुम्पन्छु, अब मलाई आवश्यक केही पनि छैन। त्यति मात्रै नभएर बताउँदै जानुभयो, तेषां सम्भावना कार्य तपाईँलाई विष्णु भक्तलाई जसले जे अर्पण गर्छ त्यो पवित्र हुन्छ। त्यति मात्रै नभएर तददिनं विफलं तस्य कथितं वेदपारगैः विष्णु भक्ताश्च केचित् सर्वे पूज्यहिता द्विजातयः। यदि विष्णु भक्तलाई सम्मान गरिएको छैन भने, मानिएको छैन भने, अपमान गरिएको छ भने चाहिँ के हुन्छ त भन्दा द्विजातयः, त्यो दिन असफल हुन्छ। बिहान बिहान चन्दन लगाएको चाहिँ टिक्का परेको ब्राह्मण देखिए भने कति शुभ है, दिन शुभ भएन। जस्तो भए पनि जे भए नि मना जे छ जसो छ, चन्दन लगाएको चिटिक्क परेका बाहुन देखे ओहो धन्य गुरु भन्नु। बाटोमा पण्डित देख्दा नि नमस्कार गर्दैनन् होला नि त। अहिले गाह्रो छ हजुर, गाह्रो छ, पण्डितले आफै नमस्कार गर्नुपर्ने स्थिति छ, अब के गर्नु होइन त। किनकि भक्तजनमा साधना छैन, जप छैन, तप छैन, त्यसले के दिन्छ त भन्दा आत्मशक्ति खुलाउँदैन। त्यो भएको हुनाले तेषां सम्भावना कार्य वाङ मनः काय कर्मभिः कथितं मम गर्गेण गौतमेन सुमन्तुनाः, गौतमेन सुमन्तुनाः। हजुरले बताउनु भएको तेषां सम्भावना कार्य, त्यसै गरेर जसले ब्राह्मणलाई देख्छ, जसले वैष्णवलाई केही दान गर्छ, त्यो सबै के हुन्छ त भन्दा पूज्य हुन्छ। तेषां सम्भावना कार्य मन वाङ मनः काय कर्मभिः, काय कर्मले तेषां सम्भावना कार्य, वाङ भनेको वाणी, मन भनेको मन, काय भनेको शरीर, कर्म भनेको कार्य कर्म। तेषां सम्भावना कार्य त्यस्तो के हुनेछन् त भन्दा वाणी, मन, शरीर, कर्मले के गर्नु त भन्दा तिनीहरू मिठो बोलेर गुरुजनको सम्मान गर्नु, मिठो बोलेर, अपमान गरेर होइन, राम्रो मिठो बोल्नु, गुरुदेव प्रणाम भन्नु, कति ज्ञानी रहेछ फलानु, कसको छोरो रहेछ कुनी है भन्ला नि है। ज्ञान सानो र ठुलो हुन्न नि, उमेरले सानो र ठुलो कहिले हुँदैन, उमेरले सानो ठुलो कहिले पनि हुँदैन। ज्ञान त के हुन्छ त भन्दा बच्चामा पनि ठुलो हुन सक्छ। 6 वर्षको ध्रुवले देवता भेटे भेटेनन्? भेटे। त्यो भएको हुनाले देवता भेट्नको लागि भगवान दिव्य तत्त्व प्राप्त गर्नको लागि उमेरै चाहिन्छ भन्ने होइन। डिग्री पिएचडी गरेका पनि पटमूर्ख हुन्छन्, पटमूर्ख हुन्छन्। किन भन्दा उनमा आध्यात्म हुँदैन क्या। पढेको त छ, सर्टिफिकेट छ, डक्टर लेख्छ इत्यादि लेख्ला पर के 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 होला, तर आध्यात्म छैन। मनभित्र के छ त भन्दा नजिकै कहीँ तीर्थ हुन्छ, त्यो तीर्थप्रति श्रद्धा छैन, घरको आँगनमा भएको यज्ञप्रति श्रद्धा छैन। त्यसै गरेर छिमेकमा कसैले कर्म गर्यो, राम्रो कर्ममा के खोज्छ त भन्दा आफूले पनि इज्जत खोज्छ। मर्यादा कसैले जति विद्वान बन्यो त्यति झुक्छ, मर्यादा खोज्दैन। ओहो धन्य बनेर आएर सानो बाबुले कसैले के गरेछ कसो गरेछ। विद्वान भयो भने चाहिँ हामीले अहिले मेरो भान्जाले जति मोबाइल मैले जान्दैन, त्यो मोबाइलमा कतर कतर त्यो केटाकेटीले सबै जानिसक्छ। अब के गर्नु, उनी हामीभन्दा ज्ञानी भएन नि त नि। हो, ज्ञानको कारणले कोही के ज्ञान होला, कोही के ज्ञान होला, कुनै न कुनै ज्ञानबाट कोही न कोही पारङ्गत हुन्छ, परम पवित्र हुन्छ है। त्यसै कारणले गर्दा अति पवित्रताको साथमा चल्नुभयो, किनकि वैष्णवलाई अर्पण गरेको सबै के हुन्छ, पूज्य हुन्छ। मन कर्म कथितं मम गर्गेण गौतमेन सुमन्तुना। त्यसै गरेर मलाई गर्गले, गौतमले, सुमन्तुले आउँदैन अर्थात् प्राप्त हुँदैन तबसम्म मात्रै अरू ब्राह्मणहरू पूज्य मानिन्छन्। जबसम्म उदाहरणको लागि बताउनु भएको छ, के भन्नुभएको छ, तेषां सम्भावना कार्य जसै गरेर मनले अर्पण गरिन्छ सबै कुराहरू, मनले अर्पण गरेका कुराहरू जब मन शरीर वाणी सबैले अर्पण गरिएको छ भन्नुभएको छ। गौतम सुमन्तु ऋषिले भन्नुभएको छ मनले अर्पण गरिएको छ, तन मन धन कर्म र वचन सबै भगवान्लाई अर्पण गर्नु है। भगवान् भनेको को त भने फेरि तपाईँ जो हो, आफैले आफैलाई अर्पण गर्नु। कस्तो राम्रो कुरा है। मैले त भगवान्लाई खुवाउन लाग्छु भन्नु, आफै कपो कपो खानु। खाने बेला के गर्नु, श्री कृष्ण अर्पणमस्तु भन्नु, भगवान् हरि ओम भगवान् भन्नु, भगवान्को आकृति सम्झनु, मुखमा राख्नु। मुखमा राख्यो भने देवताले खाँदो रहेछ नि त नि, कति राम्रो सिकायो नि त। अब सकिने पनि भएन होइन त।
त्यो मूर्तिमा लगेर राख्यो भने त एकछिनपछि आएर लुकेर आएर कम कम खान्थ्यो होइन। के हो? श्रद्धा तपाईँले अर्पण गर्नुभएको। तिमीले मलाई श्रद्धा अर्पण गर्यौ, म धन्य भएँ, म पवित्र भएँ, म कृतज्ञ भएँ। त्यसकारणले चिन्ता नगर, अति पवित्रताको साथमा धन्य होस्, जय जय होस् भन्नुभयो। त्यसै गरेर के गर्नुभयो त भन्दा मलाई गौतम आदि ऋषिहरूले बताउनु भएको छ, सुमन्तो आदि ऋषिहरूले। त्यसै गरेर भन्नुहुन्छ, तावत प्रभा च ताराणां यावन्नोदयते रवि तावदन्ये द्विजन्मानो यावन्ना याति वैष्णवः। बताउँदै बताउँदै जानुभयो। वैष्णवः जब गणमा बताउनुहुन्छ के भन्नुहुन्छ त भन्दा तावत प्रभा च ताराणां यावन्नोदयते रवि, ताराको तबसम्म मूल्य हुन्छ, यादन्नोदयते रवि न उदयते रवि। जब बिहान सूर्य उदाइसके पछाडि तारा के हुन्छन् त भन्दा अस्ताउँछन्, ताराको मूल्य आफै घटेर जान्छ। आकाशका तारा अस्ताएका होइनन् नि, सूर्यको प्रकाश धेरै भएको है। मैले हिजो कहिले पनि भनेको थिएन त, एउटा बिम्ब प्रयोग गरेको थिएँ। कमिला हिँडेको पाइला, बालुवामा कमिला हिँडेको पाइला आफैबाट साम्य भएर जान्छ यदि हात्तीले टेक्यो भने। सूर्य उदाइसक्यो भने ताराहरूको प्रकाश आफैबाट क्षीण भएर जान्छ, रात हराउँदै हराउँदै जान्छ। त्यसै गरेर यी भन्नुभयो तावत प्रभा च ताराणम है यावन्नोदयते रवि तावदन्य द्विजन्मानो यावन्ना यावन्ना यति वैष्णवः, यावन्ना यति वैष्णवः। बताउनु भयो के भन्नुहुन्छ त भन्दा त्यस्तै गरेर जबसम्म वैष्णव ब्राह्मणहरू आउँदैनन्, ब्राह्मण वैष्णवहरूको दर्शन हुँदैन, भगवानका भक्तहरूको दर्शन हुँदैन, तबसम्म के हुन्छ त भन्दा हाम्रो जीवन, हाम्रो शरीर, हाम्रो आत्मा चाहिँ अन्धकारमा रहिरहन्छ। भनिसकेपछि अहिले वैष्णव सबै वैष्णव वैष्णव भनिन्छ, तर वैष्णव त्यत्तिकै भएन, विष्णुको परम भक्त हुनु पर्यो, विष्णुको भक्त हुनु पर्यो, भगवानको भक्त हुनु पर्यो है। त्यो भक्त यसरी भइँदैन, भावना भित्र हृदयबाट खुल्नु पर्दछ। मैले यसो गरेँ, चन्दन हो लाएर यति राम्रो सुहाउँदो रहेछ भनेर चन्दन लाएर होइन, भगवान्लाई अर्पण गरेर भगवानको स्पर्श गरेको चन्दन नलगाइकन आजको दिन मेरो पवित्र हुँदैन। हे भगवान, हजुरले मलाई कृपा गर्नुहोला। शिर भनेको, मस्तिष्क भनेको हाम्रो सम्पूर्ण शरीरलाई चलाउने मस्तिष्क, दिमाग शिर यहाँ छ, यसलाई चलाउने हजुरले हो। तसर्थ त्यो हजुरले के गर्नुहोस् त भन्दा हाम्रो उपरमा कृपा गर्नुहोस्, त्यसलाई नियन्त्रित गरिदिनुहोस्। बोल्ने बेलामा दुर्वाणी बोल्न नपाऊँ, पाइलो राख्ने बेलामा मैले चिन्तन गर्न सकौँ, सत्कर्म कहाँ जाँदैछु भनेर कर्म गर्नुभन्दा अगाडि मैले चिन्तन गर्न सकौँ। यो निधारमा लगाएको चन्दनले के गर्छ त भन्दा चन्दनम शीतलम प्रोक्ता, चन्दनले मस्तिष्कलाई शान्तियुक्त बनाउँछ, धैर्यता प्रदान गर्दछ, शीतलता प्रदान गर्दछ है, शीतलता प्रदान गर्दछ, शीतलता प्रदान गर्दछ। त्यो भएको हुनाले शीतल भावलाई के गर्नु, अर्पण गर्नु, ग्रहण गर्नु बताउनु भयो। यहाँ दुईजना मानव यावन नयाति वैष्णव, जबकनमा वैष्णवलाई दर्शन गरिँदैन, विष्णुलाई दर्शन गरिँदैन, भगवानको दर्शन गरिँदैन, तबसम्म ती कार्यहरू सबै त्यही तारा जस्ता हुन्छन्, सूर्य उदाएर अस्ताए जस्ता हुँदैनन्। यदि वैष्णवलाई दर्शन गरियो, विष्णु भक्तलाई प्रसाद खान दिइयो, आज गुरुलाई मैले घरमा ल्याएर फलफुल खुवाएँ, फलफुल खुवाइयो, गुरुजनलाई गएर भेटेँ, यति विद्वान गुरु, यति साधक गुरु, यति वेद ज्ञाता गुरु, यति जप तप साधना आराधनामा परम पूर्ण गुरु, गुरुको दर्शन पाएँ भनेर आफूले आफैलाई धन्यता ठान्नु, मन पवित्र बनाउनु है, हो त्यही हो पवित्रताको भाव। अगस्त्य उवाच, यति भनिसके पछाडि मैले यदि हजुरलाई दर्शन गरिसकेपछि मलाई आवश्यक के नै रह्यो र है। अब यो बिजुलीको लाइट बलिसकेपछि सानो त्यो मोटी तेल बालेर यसो गराउँदै बाल्ने बत्ती किन चाहियो मलाई? चाहिन्न। जुनै उदाइसक्यो भने जुनकिरीको के अर्थ भएर मलाई चाहिँदैन। हजुरको यो मैले के पाएँ भन्दा स्पर्श पाएँ, हजुरको ध्यान, हजुरको दर्शन, हजुरको मेरो घरमा पदार्पण, म यसै परिपूर्ण भएँ भन्नुभयो चित्रबाहु नाम गरेको राजाले। त्यसै गरिसके पछाडि अब बल्ल अगस्त्यले गएर ध्यान गरेर साह्रै सत्कार गर्यो ये बाबुले त। कोही गएको छ गएर बस्यो भने कसैले लिएर गएर ओहो गुरु यहाँ बस्नुहोस्, त्यो पनि चिन्दै चिनिया छैन, कहिले देखिया छैन, बाटोमा हिँड्दै जाँदा आउनुहोस् भनेर घरमा लिएर गयो, सत्कार गयो। ओहो गुरु हजुरको त कथा सुनेको, हजुरको ज्ञान सुनेको साह्रै मनपर्छ, मेरो त जीवनै पवित्र भयो भन्नुहोस्, कसैले लिएर गएर सत्कार गरेर राखोस्। ए पञ्चोपचार षोडशोपचारले पूजा गरोस्, धन्यताको साथमा राखोस्, गुरुलाई ऋण लगाइहाल्छ। हेर्नुहोस्, उनले मान्छन् कि यो त ऋण लायो भगवान्, केही दिन पाए दिने हो यसलाई, अरू केही सकिन भने पनि यसलाई आशीर्वाद दिनुपर्छ। तिमीले जे मनले चाहेका छौ त्यही होस्। बिहे गर्न चाहेका छौ राम्रो छोरो भेटियोस्, अर्थात् राम्रो श्रीमान भेटियोस्, राम्रो श्रीमती भेटियोस्। जे जे चाहेका छौ मन आकाङ्क्षा परिपूर्ति होस्। रूप गुण सुन्दरता र शालीनता भद्रता तिमीमा परिपूर्ण होस्, सबै सबै तिम्रो पूर्ण होस्। भन्नु केलाई त भन्दा के भन्नु त भन्दा गुरुले आशीर्वाद मात्रै भए पनि दिन्छन्, अरू केही दिन पाएनन् भने। अरू दिन त के नै हुन्छ र ज्ञानीजनसँग हुन्छ त केही? ए यज्ञ गर्ने भरि गरियो होइन, यज्ञ गर्ने भरि गरिन्छ, कतै यतै अलिकति यतातिरबाट दक्षिणा आयो भने अर्कातिर कोही दुःख पाएको भए त्यहाँ दिइयो। परोपकार भनेर परोपकार गर्नु, परोपकारी समाज निर्माण गरौँ भनेर संस्था, त्यही संस्थामा पदाधिकारी बनियो। अर्काको भलो गर्दा गर्दै कोही दुखी गरिबलाई खान दिए पनि हुन्थ्यो है। बाआमा घरमा दुखी भइराखेका छन्, गरे यसो बाआमालाई, मलाई त चाहना अझ के त भन्दा नगरपालिकामा तुलसीपुरमा एउटा, घोराईमा एउटा, धेरै न एउटा मात्रै यस्तो विद्यालय बनाउने, त्यो ज्येष्ठ नागरिक विद्यालय। जसै गरेर विद्यालयमा विद्यार्थी ल्याउनको निम्ति बस जान्छ जाँदैन? जान्छ हो। त्यस्तै बस जाओस् घर घरमा। बुढाबुढी बाआमा बिहान उठ्दा बित्तिकै यसो चिया खाने बेला भयो भन्नेलाई आमा ल उठ्नुहोस् भनेर गाडीमा हालेर बिस्तारै लिएर उहीँ जाओस्। गाडीभरि बाआमा 50देखि 100 जना 200 जना बाआमा जम्मा हुन्, 200-300 कति पो भेटिन्छन्, जम्मा हुन्। जम्मा भइसके पछाडि ल आमा चिया खाने कि तपाईँले के दबाई खाने हो, तपाईँले खाने, तपाईँलाई यो खाने ऊ खाने, खुवाउने बसाउने भजन गाउने कीर्तन गाउने दिनभरि। लौ त नि नाच बजै तिमी नाच भन्यो, अर्को नाच भन्यो, मिलेका छन् नाचेका छन्, आफ्ना गाउँका भजन गाऊ भनेको छ, बुढाबुढीले गाएका छन्, अर्को गलला हाँस्छ, एक आपसमा रमेका छन्। बेलुकी भइसके पछाडि यसो त नरनाता र छोराछोरीको माया लाग्छ, लौ त नि जानुहोस् भनेर बेलुका खाजा खुवाएर 6 बजीतिर घाम छँदै रोटी खुवाएर घर केही नखाए पनि हुन्छ, अब भोलि बिहान फेरि 6 बजे लिएर आइहाल्ने हो भनेर टुप्रुक्क फेरि ल्याएर बेलुका 6 बजे घरमा छोडिदियोस् गाडीले। अनि किन रुन्थे बुढाबुढी बाआमा? कोही रुन्नन्, ए जिन्दगी स्वर्ग यही छ, भगवान् मर्नै नपरे हुन्थ्यो भन्छन्, होइन त? त्यो छ नेपालमै छ, बुटोलमा छ, बुटोलको श्रृङ्गेश्वर धाम भन्ने छ। त्यहाँ के छ त भन्नुहुन्छ भन्दा सरकारले पनि लगानी गरेको छ, मान्छेहरूले पनि दान गरेका छन्। दान गरिसके पछाडि के हुन्छ त भन्नुहुन्छ भन्दा पुण्य भएर क्या त्यहाँ सबै बाआमा जम्मा हुने मैले देखेँ क्या, त्यही गरौँ भनेर हो। यसो चाहना मनले निकालियो क्या अरे, अब अर्काले सरकार भनाउँदाले देख्दैनन्, खै बजेट उनीसँग छ हामीसँग छैन। यज्ञ गर्ने बेला त भगवान् दैव अब त खर्च उठ्छ कि भन्ने जस्तो भएको छ र बल्ल जतिखेर सुत्यो त्यतिखेर निन्द्रा लाग्छ है न, अब त उठ्छ कि अब घाटा लाग्दैन। ऊ बरे आमाहरूलाई पिर कठै कठै पिर, किन दान गर्दैनन् कुन्नि, यस्तो यज्ञ गर्दा यस्तो गर्दा नि भन्नुभएको छ, दान नगर्ने मान्छेले गाली गर्नुपर्ने आमाहरूले होइन। अब आनन्दै भएन त नि, पाउनु केही छैन जिन्दगीमा, गुमाउनु पनि केही छैन, छ न केही के गुमाउने हो है। जोगीको लानु के छ र है, जहाँ जल जोगी भातै खाला, रमन्ते योगिनो यस्मिन रामः है, हो त्यही हो, खुसी मन पवित्र बनाउनु। त्यसै गरेर अगस्त्यले भन्नुभयो धेरै सम्मान गर्यो, धेरै माया गर्यो बाबा, आहा साह्रै मलाई के गर्यो त भन्दा धन्यता अर्पण गर्यो। चित्रबाहु महाभाग, हे महाबाहु, हे चित्रबाहु, तिमी त के रहेछौ त भन्दा साह्रै ज्ञानी रहेछौ। हे भाग्यमानी महाभाग भनेको महाभाग्यमानी चित्रबाहु, धन्यस्तम साम्प्रतम निर्वह, तिमी अगस्त्य अत्यन्त के रहेछौ त भन्दा अत्यन्तै धैर्य रहेछौ, धन्य रहेछौ। साम्प्रतम निर्वह अर्थात् हे राजाहरूमा धन्य तिमी, इमं धन्यः प्रजा सर्वा यस्तम राक्षसी वैष्णवम। के छ यो त भन्दा रक्षसी वैष्णवम, हर हमेसा वैष्णवहरूको रक्षा गर्ने गर्दछौ तिमी त साह्रै ज्ञानी रहेछौ, तिमीमा भगवानको कृपा होस्, धन्य धन्य तिम्रो जय जय होस्। त्यस्ता गुरुले आएर जय जय होस् भनेपछि अरू के चाहियो? अर्काले दिएका त श्राप पनि लाग्दैन होइन त? ज्ञानीजनको आशीर्वाद शिर उपर छ भने अर्काले दिएको श्राप के काम लाग्यो? केही काम छैन। हामीलाई कसैले दिएका श्राप पनि काम छैन, कसैले दिएका नराम्रो पनि केही कामै छैन। नराम्रो नगर्नु, नचिताउनु परिपूर्ण हुन्छ, खुसी मिल्छ क्या। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सबै नाच्नु ल। हे हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
रे भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
रे भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
हरिहर भगवानको आहा।
रे भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
भजौँ हरिलाई, भजौँ हरिलाई,
यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
अरे यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
यो जिन्दगी भरिलाई भजौँ हरिलाई। जय बोलो गोविन्द भगवानको।
आज मुरलीको धुन सुनेर
सबै नाचौँ है। आहा।
कृष्ण भजनमा लाग्यो मेरो मन,
कृष्ण भजनमा लाग्यो मेरो मन,
आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर,
मुरलीको धुन सुनेर
मुरलीको
हो, मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर।
हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर।
फुल चढाउ भने भमराको जुठो,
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 भमराको जुठो, भमराको जुठो,
भमराको जुठो, भमराको जुठो।
भमरा छाडिदियो फुल फुल फुल, ए भमराले छाडिदियो फुल, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। फल चढाउ भने चराको जुठो,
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 चराको जुठो, चराको जुठो,
चराको जुठो, चराको जुठो।
चराले छोडिदियो फल फल फल, चराले छोडिदियो फल, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
जय हो। हरि बोल।
हरि बोल। के चढाउ म कृष्ण तिमीलाई,
के चढाउन कृष्ण तिमीलाई,
के चढाउ म प्रभु तिमीलाई,
के चढाउ म प्रभु तिमीलाई।
दुध चढाउ भने बाछाको जुठो,
दुध चढाउ भने बाछाको जुठो,
बाछाको जुठो, बाछाको जुठो,
बाछाको जुठो, बाछाको जुठो।
बाछाले छोडिदियो थुन थुन थुन, बाछाले छोडिदियो थुन, आज मुरलीको धुन सुनेर,
बाछाले छोडिदियो धुन आज मुरलीको धुन सुनेर,
मुरलीको धुन सुनेर हो, मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर,
हरि भजनमा लाग्यो मेरो मन आज मुरलीको धुन सुनेर।
हरि बोल।
जय हो।
जल चढाउ भने माछाको जुठो,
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 माछाको जुठो, माछाको जुठो,
माछाको जुठो, माछाको जुठो।
माछाले छोडिदियो जल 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 जल, माछाले आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, मुरलीको धुन सुनेर हो, मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
छोडिदियो जल,
हरि भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर,
हरि भजनमा लाग्यो मेरो मन आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर,
आज मुरलीको धुन सुनेर,
आज बाँसुरीको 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 धुन सुनेर। जय बोलो गोविन्द भगवानको आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय,
यसै गरेर अगस्त्य ऋषिले बताउनुभयो, धन।
जय बोलो कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
तस्मिन् राष्ट्रे न वस्तव्यं यस्य राजा न वैष्णवः। ये भगवान कतिसम्म भनेको हेर्नुहोस् त। न वैष्णवः यस्य राजा, जुन राज्यमा राजा वैष्णव छैन, राजा वास्तवमा राज्ञः भनिन्छ, विष्णुको प्रतीक हुन्छ राजा। राजा आफै पनि विष्णु भक्त छैन भने त्यो राज्य अपवित्र हुन्छ। भनिसकेपछि हाम्रा देशमा कुनै के गणतन्त्र कि कुनै के तन्त्र भनेर लिएर आए, धर्मनिरपेक्ष भने अब के गर्ने होला? यहाँ नबसौँ जाउँ कहाँ जाउँ, आफ्नो देश यही हो, पुर्खा यहीँ बसे होइन त नि। त्यो भएर धर्म छोड्ने राजा होस् या नेता होस्, त्यो ढिलो चाँडो पतन हुन्छ, च्युत हुन्छ। यति चाहिँ बुझौँ है। बरोबासो वने शून्यम न तु राष्ट्रे हे वैष्णवै। त्यसै गरेर बरु सुनसान वनमा गएर बस्नु, यानि के गर्नु त भन्दा वनमा गएर बास बस्नु हो। जसै गरेर आफन्त दाजुभाइ समाजको अगाडि वैष्णवहीन हुनुभन्दा वरं वनं व्याघ्र गजेन्द्र सेवितं धर्मालयं पक्व फलाम्बु भोजनं तृणानि शय्या रुचिरञ्च वल्कलं नबन्धु वैष्णव है, नबन्धु मध्ये ज्ञानहीन जीवनम अर्थात् धनहीन जीवनम भन्छ क्या। वरं वनं व्याघ्र गजेन्द्र सेवितं द्रुमालयं पक्वफलं भोजनं तृणानि शय्या रुचिरञ्च वल्कलं नबन्धु मध्ये धनहीन जीवनम। आफन्तहरूको ठाउँमा धनहीन घृणित र ऋणी भएर बस्नुभन्दा कति राम्रो कुरा हेर्नुहोस् त। त्यो त ठिकै भन्न होला त्यहाँ। के भन्दा दाइ छ, भाइ छ, बहिनी छ, दिदी छ, छिमेकी छ, माइला बा छन्, कान्छा बा छन्, सबै छ, सबै धनी छन्, ठुल्ठुला घर छन् सबैका, कारमा गाडीमा हिँडिरहेका छन्। अब आफ्नो घर झोप्रे पनि छैन, खरको छानो छ, टिन लाउन सकिया छैन, टिन लाउन सकिया छैन, गर्ने के? उपत्ति केही पनि छैन, विकल्प केही पनि भएन, के गर्नु कसो गर्नु भन्दा के गर्ने? सबैको अगाडि घृणित भएर ऋणी भएर अपमानित भएर रहनुभन्दा एकान्तमा गएर चैनसँग बस्नु ठिक अरे। हो, त्यही बुद्धि लगाएर अहिले दाइ र भाइ कोही पनि सँगै बस्दैनन्। हो, देख्नुभयो, एउटै जिल्ला एउटै गाउँमा दिदीबहिनीले बिहा गर्दैनन्। किन भन्दा दिदीको अलि धेरै भयो, बहिनीले भन्यो यत्रो आँखाले हेऱ्यो है, बहिनीको धेरै भएछ भने दिदी रिसायो। त्यो भएको हुनाले यदि आफन्तहरूबाट घृणित भएर अपमानित भएर रहनुभन्दा वनमा गएर बस्न ठिक। वरम वनम व्याघ्र गजेन्द्र सेवितम, बाघ र हात्तीहरूको सङ्गत गरेर बस्न ठिक। द्रुमालयम भनेको घाँसको घर बनाएर खरले छाएको घर बनाउनु, सानो कुटी बनाउनु, त्यसैमा पक्को फलामो भोजन वही वनमा फलेका कन्दमूलहरू फलफुलहरू खाएर बस्नु, जामुनाका पात खानु, पिपलका पातहरू खानु, कहिले केही फल्ला फलफुलहरू खानु, त्यही वनमा गएर बस्नु, घनघोर जङ्गलमा कोही पनि नभएको ठाउँमा। तृणानी शय्या घाँसकै बिछौना बनाएर, घाँसकै बिछौना बनाएर रुचिरञ्च वल्कलम आनन्दले निदाउन ठिक, आनन्दले निदाउन ठिक। तर नबन्धु मध्ये धनहीन जीवनम, तर बन्धु आफन्त दाजुभाइ सबैको अगाडि धनहीन ऋणी गरिब तुच्छ भएर रहनुभन्दा त्यसरी बस्नु ठिक। त्यसै गरेर राज्यमा पनि जुन नेता, जुन राजा, जुन मन्त्रीहरू धर्मको हीन छन्, धर्मच्युत छन्, त्यस्तो राज्य के हुन्छ त भन्दा बस्नको लागि योग्य हुँदैन, उपयुक्त हुँदैन। त्यो भएको हुनाले अरू कहीँ नभए पनि आफ्नो वडाका नेतालाई, वडा अध्यक्षलाई भन्नुहोस्, ए तिमी अधर्मी बन्यौ भने त तिमीलाई हामीले भोट दिन्नौँ भन्नुहोस्, धर्मात्मी बन, तिम्रा कुल पितृ तिम्रा पुर्खाले जे नीति सिकाएका थिए त्यही मान, अधर्म गर्ने होइन, अधर्मकृत कर्महरूलाई रोक, धर्म विरोधी कर्महरू रोक, यसो नगर। चाहिन्छ राष्ट्रको धर्म हुनुपर्दछ र बल्ल राष्ट्र हुन्छ। धर्म नभएको राज्यलाई राष्ट्र भनिँदैन, त्यसलाई मुलुक भनिन्छ, देश भन्ने यसलाई। त्यो भएको हुनाले त्यसो नगर, त्यसलाई तिमी धार्मिक बन है, धार्मिक बन भन्नुहोस्, सम्झाउनुहोस् है। नबस्नु भनेको छ, यहाँ बताउनु भयो। शून्य तु राष्ट्रे हे वैष्णवै भनेको नगर्नु, वैष्णव नभएको राज्यमा बास नबस्नु। चक्षुहीनो यथा देह पतिहीनं यथा प्रिया। श्रीमान नभएकी प्रिया भर्खर वैश्यमा कलकलाउँदो जवानीमा बिहा गरे है। अहिले देशको स्थिति त्यस्तै भएको छ, वैश्यमा बल्ल 20-22 वर्षमै बिहा गर्यो, बिहा गरिसकेपछि एक वर्ष पछाडि श्रीमानज्यू अमेरिका गए, लौ कार्ड बन्दैछ मेरा बुढाको त भनिछन्। त्यो वैशाखको बेलामा श्रीमान र श्रीमती छुटेर आइरहने, उता बुढो यता बुढी। अब गएर भेटौँ भन्दा कुन्नी के कसले हटाइदिन्छ अरे, कुन्नी कार्ड पाएको छैन भने 10 वर्ष बित्यो। त्यो पीडा हुन्छ है। चरित्रहीन नारी होइनन् भने पीडा हुन्छ, चरित्रहीन हो भने त परपुरुष लगाइहाल्छ, त्यो पीडा हुन्छ। त्यसरी नबस्नु। जसै गरेर प्रिया प्रेम भएको अति प्रेममा रहेका पति पत्नीहरू छुटे जस्तै गरेर पीडादायक हुन्छ। त्यति मात्रै नभएर विधवा नारी जस्तो पति मरिसके पछाडि, पतिको देहावसान पछाडि, पतिको मृत्यु पछाडि जसै गरेर पत्नीले शोक बेहोर्नुपर्छ, त्यसै गरेर चक्षुर्हीन यथा देह भनेको आँखा नभइसके पछाडि कति दुःख पाइन्छ, पाइन्छ पाइन्न। चक्षुर्हीन यथा देह पतिर्हीन यथा प्रिया, श्रीमान मृत्यु भइसके पछाडि कति पीडा हुन्छ नारीलाई। हुन त अहिले त हुन्न होला, अब पहिले हुन्थ्यो। ओ आमाहरूका पालामा होइन त आमा, कति वर्षमा बा बित्नु भएको अरे? 18 वर्ष। ल हेर्नुहोस् त, 18 वर्षमा बा बित्नुभयो, अहिले 60-70 लगाइयो, हो 70 माथि लगाइयो। उही बालाई सम्झेर जुनीभरि अह नाना माथि कसले भनेनन् होला त्यो 18-20 वर्षमा लौ त नि बिहा गरेर फलानु यता, कसले भनेन, जसले नि भन्यो यही छोरा छ मेरो, यही बुहारी छ, यही मेरा आफन्त हुन्, सबै मेरो सहारा छन्। होइन, भाग्यले एकपटक पाइन्छ पति। श्रीमान भनेको एकपटक हुनेलाई श्रीमान भन्छन्, दोस्रो बिहा गरेकालाई श्रीमानै के को भन्नु त्यो? अह छैन भने भाग्यमा छैन भने जुनीभरि सहेर बस्नु, भाग्यमा रहेनछ। ल फलानुसँग मेरो विचार मिलेन छुट्यौँ भनी म जुनीभरि एक्लै बस्ने हो, मेरो पतिको प्रेमबाट म त्याज्य भएँ, त्याग्य भएँ। अब मैले परपुरुषसँग, छोरो मान्छेसँग कुनै पनि सांसारिक कर्म, शारीरिक कर्म र चिन्तनका भावहरू राख्नुहुन्न भनेर आफूले आफूलाई अठोट गर्न सक्नुपर्छ है। त्यसरी पो बल्ल के हुन्छ, पतिप्रति उत्तरदायी नारी हुन्छन्। त्यसै गरेर पतिहीनं यथा प्रिया निरक्षरो यथा विप्रस तथा राष्ट्रमा वैष्णवम्। निरक्षरो यथा विप्रह भनेको के त भन्दा पटक्कै पनि नपढेको ब्राह्मण ल बर्बाद। अब को को छन् कुनी यहाँ भिडियो हेरेर गाली गर्ने होला नि त नि, जे पो गरून् होइन त। नपढेको अज्ञानी ब्राह्मण हुन न गरेको छ, थाहा छैन, केही छैन, चन्दन लगाएकै छ, यो नाक टाँसिदिनु भएको छ है। नागा प्रकृति त भनेर नागको मन्त्र आउँदैन, डोरो बाँधिने मन्त्र आउँदैन, सराधे गर्न गएको छ, यसो यसो गरेको छ, कुम्लो बोकेको छ, हिँडेको छ। अज्ञानी ब्राह्मण, ब्राह्मण भनेको त्यत्तिकै, ब्राह्मण शब्द कति उपयुक्त हो सुन्नुहोस् म भन्छु। नरह श्रेष्ठ ब्राह्मणमस्ति भनेको छ, नरह श्रेष्ठ ब्राह्मणमस्ति भनेको छ है, भन्नुभयो ब्राह्मणमस्ति। किनकि नरभरि जति मानिसहरू छन् मानिसभरिमा श्रेष्ठ ब्राह्मण हुन्छ। अज्ञानी कहाँबाट ब्राह्मण भइन्छ त नि है? जो ज्ञानी छ त्यही हो ब्राह्मण। संस्कारी ज्ञानी र बुद्धिजीवी शालीन भद्र अर्थात् धर्मका लक्षण भएको त्यही हो ब्राह्मण। धर्मका लक्षण भएको धार्मिक, वेदको उपनिषद ग्रन्थ शास्त्रको ज्ञान भएको ब्राह्मण। वेदका मन्त्रले वेदेन शुद्धति ब्राह्मण, वेदले ब्राह्मण शुद्ध हुन्छन्। अपवित्र भए अशुद्ध भए पनि ब्राह्मणलाई शुद्ध गर्नको निम्ति के चाहिन्छ त भन्दा वेद, वेदका मन्त्रले ब्राह्मणलाई शुद्ध बनाउँछ है। वेद शुद्ध्यन्ति ब्राह्मण। त्यसै गरेर धृति क्षमा दमस्तेयं शौचम इन्द्रिय निग्रह धृविद्या सतम क्रोध दशकम धर्म लक्षणम। धृति क्षमा घमण्ड अभिमान अहङ्कार त्यागेको हुनु पर्यो। त्यसै गरेर धृति भनेको धैर्यता, क्षमा भनेको क्षमा दिन सक्ने। फलानाले एक लात्ती हान्यो मलाई पख तँलाई दुई लात्ती नहानिकन भनेर त्यसरी भन्छन् नि होइन। लात्ती हाने पनि ठिकै छ बाबु, ल तँलाई माफी भयो छोडिदे, अँ भयो केही पर्दैन भयो पर्दैन। प्रतिद्वन्द्वी प्रतिरोधी र विरोधीलाई यति क्षमा दिनुहोस् कि उसलाई आफैलाई आत्मग्लानि होस् एक दिन। क्षमा दिनुहोस् कि लौ त गल्ती गर्ने भरि गऱ्यो भइ त गयो, गल्ती गरे गरोस्। ओहो मैले साह्रै गल्ती गरेँ नि तेरो उपरमा, ओहो गल्ती गरेछु मलाई त माफी दे है, उसले भनोस् है। वैरभाव र वैमान कसैसँग नगर्नु है, कसैसँग नगर्नु। शौचम भनेको सधैँभरि सफा हुनु, सुन्दर हुनु, सफा।
सफा भएपछि यसै सुन्दर भइन्छ। इन्द्रिय निग्रह, इन्द्रियलाई निग्रहमा ल्याउनु हो। धेरै विद्या भनेको गहिरो विद्या गर्नु हो, त्यो बाहिर बाहिर पटर पटर गरेको विद्या हुन्न। एउटा कुरा जान्यो भन्दैमा है, एक दुईवटा कुरा ज्ञान भयो भन्दैमा फेरि त्यो ओभर ज्ञानी मै हुँ, ब्रह्माण्डमा कोही पनि छैन भने जस्तो नगर्नु। अरू कसैले तात्विक कुरा गर्यो भने हो त नि हजुर, ओहो हो त नि, मलाई त थाहा थिएन भन्नुभयो, बल्ल थाहा पाएँ, साह्रै राम्रो कुरा गर्नुभयो, मनमा राखेँ है हजुर, अबदेखि मैले पनि पालना गर्छु। ग्रहण गर्नुहोस् ज्ञानीजनबाट विद्या। सत्यमा भनेको सधैँभरि सत्यतामा रहनुहोस्। अक्रोध भनेको क्रोध नगर्नुहोस्। यी 10वटा धर्मका लक्षण भइसके पछाडि त धार्मिक होइन्छ। चन्दन लगाएको छ, कपडा लगाएको छ भने फलाना त धार्मिक छ साह्रै, ओहो भनेर कसरी भन्ने? मिल्दैन। धर्मका लक्षणले के हुनु पर्दो त भन्दा ग्रहित हुनुपर्दछ। त्यसै गरेर ब्राह्मण भनेको वेद बिनाको ज्ञान बिनाको ब्राह्मण हुन सक्दैन। मैले भनेको होइन, नारायणले बताउनु भएको, भगवान्ले बताएको कुरो हो। यहाँ फेरि बाहुनलाई नराम्रो नचाहिने नचाहिने भन्यो, आफूले जानेको छ, पढेको छ, दुई कुनै के पढ्यो, दुई मन्त्र के पढ्यो, यहाँ त जातिवृत्ति गर्दो रहेछ है फलानाले भन्लान्। फेरि होइन म ज्ञानी भनेर होइन, यहाँ नारायणले बताउनु भएको नारदलाई है। दन्तहीनो यथा हस्ती पक्षहीनो यथा खगः। हेर्नुहोस् त, दन्तहीनो यथा के त भन्दा हस्ती, हात्ती, दाँत बिनाको हात्ती के हुन्छ? शोभा दिन्छ त? हुँदैन नि त। दारा नभएको हात्तीको शोभा दाराले हुने हो, हो। त्यसै गरेर पक्षहीनो यथा खगः भनेको, खग भनेको गरुड, चिल, कौवा, काग, अरू खग भनेको चराहरूको पखेटा बिनाका चराहरू। द्वादशी दशमी विद्ध यथा राष्ट्रमा वैष्णवम भन्नुहुन्छ। त्यसै गरेर अरू त्यसै गरेर प्रकारले भन्नु दशमी विद्ध द्वादशी अर्थात् एकादशी, दशमी विद्ध द्वादशी के बताइएको छ भन्दा एकादशी, दशमी बितेको, त्यसै कारणले दशमीले विद्ध द्वादशी अर्थात् एकादशी, एकादशी भन्नुहोस् द्वादशी भन्नुहोस्, भगवान् विष्णुको दिन हो त्यो। कोही वैष्णवहरूले द्वादशी भनेर मान्ने गरेको सुनिन्छ है। न तिथि एकादशो सम भन्छन् कसैले, न तिथि द्वादशी सम भन्छन्। एकादशी मान्नुहोस् द्वादशी मान्नुहोस्, सनातनी हो भने चाहिँ एकादशी तिथिलाई एकादशी भनेर मानिन्छ। वैष्णवहरूले द्वादशीको दिन व्रत बस्ने भनेर पनि भन्ने गरिन्छ। त्यो दुवै दिन वैष्णवको दिन, विष्णुप्रिय दिन भनेर बुझ्नुहोस्, केही फरक पर्दैन, भेद नदेख्नु, देवतामा भेद नदेख्नु। त्यसै गरेर द्वादशी दशमी विद्ध यथा राष्ट्रमा वैष्णवम। त्यस्तै गरेर वैष्णव नभएको राष्ट्र राज्यलाई के भनिएको छ त भन्दा निन्दा मानिएको छ। प्रभुले बताउनु भयो, दर्भहीन यथा सन्ध्या तिलहीन च तर्पणम। दर्भहीन यथा सन्ध्या, त्यसै गरेर कुश बिनाको सन्ध्या, बिहान बिहान सन्ध्या जप गरिन्छ गरिन्न? हातमा होला नि, अरू केही नभने गुरु मलाई एउटा ब्रह्म पवित्र भन्ने हुन्छ अरे, त्यही बनिदिनुहोस् त भन्नु, त्यही झोलीमालाई भित्र राख्नुहोस्। बिहान जप गर्ने बेलामा हातमा कुशको पवित्र लगाउनुहोस् है, पवित्र लगाइसके पछाडि बल्ल कुश बिनाको जप। त्यसै गरेर अर्को बताउनु भएको छ, दर्भ भनेको कुश, दर्भहीन यथा सन्ध्या, तिलहीनम च तर्पणम, तिल नभइकनको तर्पण के तर्पण। वृत्त्यर्थम देवस्य नाच तथा राष्ट्रम अवैष्णवम। त्यसै गरेर वैष्णव नभएको देश पनि के छ त भन्दा बेकारको छ। पेसाको लागि देवताको सेवा फेरि है, अर्को पनि बताउनु भएको छ, पेसाको लागि देवता, देवसेवा च वृत्त्यर्थम। वृत्त्यर्थम भनेको पैसा कमाउनको लागि देवताको सेवा। अब बाध्यता पनि त छ क्यारे, अब घरमा श्रीमतीले लिएर आइज पोको भन्छन्, नलय जानु छैन होइन, गाह्रो छ। हेर्नुहोस् त, वृत्ति अर्थको लागि भगवानको सेवा गर्छ भने भगवानको कर्म गरेको छ। धन कमाउनको लागि भने चाहिँ धन कमाउनको लागि गरिने यज्ञ हुन्, त्यो के हुन्छ त भन्दा राम्रो हुँदैन है। आस्था कमाउनको लागि, श्रद्धा कमाउनको लागि गर्नुहोस् न आनन्दले। केही थिएन र आएर बसिएको थियो, अलिअलि पैसा यतिका उठिसक्यो, 8-10 लाख पैसा भइसक्यो है। है हामीले के त्यहाँ मागेर हुने हो, धनको अर्थले गरिए भए के हुन्थ्यो? केही हुँदैन, छोडिदिनुहोस्। भगवान् परम कृपा, प्रभुको इच्छा भन्छन् नि, त्यस्तै वृत्ति अर्थ पैसै कमाउनको लागि, पैसाकै लागि गरिएको धर्म पनि त्यो के छ त भन्दा व्यर्थ छ। तर कर्मको लागि गरिएको कर्म होस्, आफैबाट आउँछ धन। तर अहिले विडम्बना छ, पैसाका लागि कर्म नगर्नु भन्ने हो। श्राद्ध गर्न बाहुन गए, त्यो केही पनि नबोल्ने, केही नतोक्ने बाहुनलाई 500 रुपियाँ दिएर पठाइदिन्छन्। त्यस्तो हेप्न पनि त भएन नि त। ब्राह्मणप्रति कसले चिन्ने, कसले बुझ्ने? श्रद्धा गर्नुहोस् है, अर्पण श्रद्धा अर्पण गरौँ। यहाँ नीतिले यस्तो भन्छ, बाध्यता छ, त्यो 105 बिना त त्यो त साह्रै कम हुन्छ, गोदान के राख्नुभएको 5 रुपियाँ भन्न पर्यो बाहुनले भएर है। गोदानमा 5 रुपियाँ राख्यो भने त्यो माथि खराब हुँदो हो बाहुनको भएर। के यज्ञ गर्नु यस्तो गोदान त 5 रुपियाँ राख्छ, 5 रुपियाँमा एउटा गाई किनेर आउँछ अहिले जमानामा है, भन्ला नि त कसैले। त्यो भएको हुनाले ख्याल गरौँ, जजमान हुनु पनि यजमान त्यसै भइन्न है, हो बुझौँ। दर्भहीनो यथा छन्द तिलैनं च तर्पणं वृत्यर्थं देव सेवा च तथा राष्ट्रमा वैष्णवं सकेश विधवा यद्वदं व्रतं स्नानं विवर्जितं शूद्रश्च भ्रमणे गामे यथा राष्ट्रमा वैष्णवं। त्यसै गरेर भन्नुभयो, के भन्नुभयो त भन्दा सकेशा विधवा यद्वत, कपाल पालेकी विधवा नारी, त्यसै गरेर यतद व्रतं स्नान विवर्जितं, स्नान बिनाको व्रत, कपाल पालेकी विधवा नारी भनेको विधवा नारीले कपाल नबान्नु भन्छन्। क्रिया बसुन्जेल कपाल बाँध्दैन नि, थाहा चाहिँ छैन, डोरीले बाँड्दैन, थाहा छ? यो थाहा थियो होला, डोरीले नबाट्ने भनेर खुल्लै छोडिन्छ हो, त्यही भनेको है। यदत व्रतम स्नानं विवर्जितम, स्नान गरेको छैन भने ननुहाइकन गरेको व्रत के को व्रत? शूद्रस्य ब्रह्मचारिणी ब्रह्मणे गामी, शूद्रस्य ब्रह्मणे गामी तथा राष्ट्रमा वैष्णवम। त्यसै गरेर ब्रह्मणीप्रति कुदृष्टि राख्ने शूद्र निन्द्य, त्यस्तो राष्ट्रमा नबस्नु। ब्रह्मणीप्रति गुरुआमाप्रति भनेको छ के, गुरु माता स्वमाता च पञ्चती माता स्मृता, पत्नी माता गुरु माता, त्यसै गरेर अरू जम्मा जम्मा माताहरू धेरै प्रकारका हुन्छन्। गुरुको आमालाई गुरु माता, गुरु पत्नी है, गुरुको पत्नी भनेको आफ्नो गुरुको श्रीमती माता सरह हुन्छ है। स्वमाता आफ्नो माता, गुरुको माता पनि आफ्नै माता। त्यसै गरेर पत्नी माता, श्रीमतीकी आमा आफ्नी आमा, गुरुकी पत्नी, त्यसै गरेर आफ्नो आमा लगायत पाँचवटा माता, पञ्चैते माता र स्मृता एउटा भावले भनेको छ भने अर्को भावले के भनेको छ त भन्दा वेद माता, धरती माता, गौ माता र अर्को के माता त भन्दा वेद, धरती, गौ, स्वमाता, आफ्नी आमा, चारवटी माता भनेको छ है। माता मान्नु भनेको छ, दुराचार्य नराख्नु, दुर्वचन नराख्नु, अर्थात् नकारात्मक दृष्टि नराख्नु, त्यसरी बताउनु भयो। त्यसै गरेर मुनीश्वरम भनेर बजाउनु भयो। स राजा प्रोच्यते सद्वीर्य, स राजा प्रोच्यते सद्वीर्य श्रीकृष्ण पदाश्रय तद्राष्ट्रं वर्धते नित्यं सुखी भवति तत्प्रजाः। दृष्टिधर्मे सफला राजन् यन्मया त्वं निरीक्षितः अद्य मे सफला वाणी ह्युच्यते यच्युते यत त्वया सह इदं राज्यं त्वया राजन् प्रकर्तव्यं मम ज्ञया प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्ति ते। यस्तो कति राम्रो कुरा बताउनु भयो। जो राजा सर्वसर्वदा सदा सर्वदा श्रीकृष्ण भगवानको आश्रय सेवा गर्दछ, सज्जनहरूले त्यसैलाई के गर्नु त भन्दा राजा मान्नु है, भगवानको सेवा गर्नु। हाम्रा राजा आज यो मन्दिर दर्शन गर्न गए, ऊ मन्दिर दर्शन गर्न गए भने सुनिन्छ नि त है। अहिले त पूर्व राजा भन्छन्, पूर्व राजा हुनको लागि त अहिले नयाँ कोही राजा भएको हुनु पऱ्यो नि त, कोही छैन। त्यो भएको हुनाले राजै भन्दा फरक पर्दैन। नयाँ राजा कोही आएको छैन भने कसरी पूर्व? नयाँ भएको छ भए पो पूर्व पत्नी भनिन्छ नि त। दुईटी श्रीमती ल्याएको भए पूर्व पत्नी हो, श्रीमती नै एउटै हो। अब छुट्टिएर बसेको छ भने पनि उनी उता बसे यता बसे पनि जसले जे भने पनि के गर्नु, पत्नी त पत्नी नै हो नि, पूर्व पत्नी भन्नु भएन नि त है। डिभोर्स हुनु पर्यो है, डिभोर्स भएको छैन राष्ट्रसँग धर्मसँग राजाको डिभोर्स कहिले हुँदैन। जय बोलो गोविन्द भगवानको। त्यो भएको हुनाले इदम राज्यम त्वया राजन प्रकर्तव्यम ममाज्ञया। त्यसै कारणले के गर्नु त भन्दा यो चित्रबाहु नाम गरेको राजा, जसले राजाले वैष्णव विष्णु भगवानको पूजन गर्छ, ध्यान गर्छ, आराधना गर्छ, त्यो पवित्र हुन्छ, त्यसप्रति हृदय अर्पण गर्नु।
मैले तिमीलाई बताए अनुसार मैले जे देखेँ जे जानेको छु त्यही अन्तर्गतको तिम्रो गाथा मैले तिमीलाई बताउँछु, जसमा मेरो आँखाले यो राज्य तिमीले नै गर्नु भन्ने लेखे बुझेको छ, तिमीले नै बुझेको छ है। किनकि इत्युक्ता गन्तुम इदम राज्यम त्वया राजन, तिमीले यो राज्यभरि सबै तपाईँलाई दिन्छु। जय होस्। जय बोलो गोविन्द भगवानको। जेनेरेटर चलिराखेको थियो है, एक घन्टाको 3-4 लिटर तेल खाने, थोरै भए नि पैसा बच्छ भनेर बरा आउँदा बित्तिकै बन्द गर्न गएका, दुई पाइलो नहिँदै फेरि बत्ती गयो। यस्तो भएपछि देशको विकास कसरी हुने हो कुन है। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। त्यसै गरेर इदम राज्यम त्वया राजन प्रकर्तव्यम ममाज्ञया प्रतिष्ठितो मया राज्ये गमिष्याम्यस्तु स्वस्थिते। त्यस कारणले के गर त भन्दा यो राज्य सबै के हो त भन्दा तिम्रै हो, यो राज्य तिमीले चलाऊ, यो राज्य तिमीलाई नै सुहाउँछ। मैले त त्यही देखेँ भन्नु रहेछ, मैले त राज्य सबै तपाईँलाई दिएँ, अब मलाई केही गर्नु छैन, सबै पाएँ, हजुरको दर्शन पाइयो, ध्यान पाइयो, ज्ञान पाइयो, अब मलाई के चाहिनु छ र भन्नुभयो। श्री नारायण उवाच, नारायण भगवानले भन्नुहुन्छ, इत्युक्ता गन्तु कामं तमगस्त्यं मुनिपुङ्गवं न नाम परया भक्त्या महिषी पतिव्रता, महिषी पतिव्रता। त्यस कारणले बताउनु भयो के त भन्दा यति भनिसके पछाडि मुनिश्रेष्ठ अगस्त्य मुनिलाई चित्रबाहु राजाकी पत्नी पतिव्रता पटरानी अत्यन्तै भक्तिकी ख्यानी उनले दर्शन गरेर प्रणाम गरिन्। अगस्त्य उवाच, अगस्त्यले भन्नुहुन्छ फेरि अवैधव्यम सदाशिव, अवैधव्यम भनेको विधवा हुन नपरोस् नारी तिमीलाई। सदाशिव भक्त्या भज पतिम शुभे, पतिको सेवा गर हे शुभ भद्रिका, हे भद्र नारी। दृढा त्यस्तो सदा भक्ति श्री गोपी जनवल्लभे। त्यस कारणले के गर त भन्दा सदा सर्वदा गोपीहरूका प्यारा भगवान श्री कृष्णचन्द्रले तिम्रो भक्ति सदा दृढ अटल बनाइदिइरहनु हुनेछ, तिमीलाई सदा सर्वदा राम्रो होस् भनेर आशीर्वाद दिनुभयो। तत्पश्चातमा को जानुभयो त भन्दा अगस्त्य ऋषिले भन्नुभयो। त्यति भनिसके पछाडि अझै के भन्नुहुन्छ त भन्दा इत्थम माशीर्धनादम तम भूयः प्राह महीपति बद्धञ्जलि पुटो भूत्वा विनय नतकन्धरः। यसै प्रकारले आशीर्वाद दिँदै अगस्त्य मुनिलाई दुवै हातले दर्शन गरेर विनयपूर्वक झुकेर चित्रबाहु नाम गरेको राजा र उनकी पटरानी प्यारी श्रीमती फेरि पनि सोद्धा भएकाले त भन्दा चित्रबाहुले सोध्छन्, के सोध्छन् त भन्दा विपुला मे कथम लक्ष्मी कथम राज्यमकण्टकम, कण्टक नराम्रो राज्य। हे प्रभु सोध्न थाले, हे विपेन्द्र, हे गुरुवर, हे ज्ञानीजन, विपुला मे कथम लक्ष्मी, कथम लक्ष्मी विपुला मे भन्नुहुन्छ। त्यसै गरेर मैले त्यस्तो कस्तो पुण्य गरेको थिएँ, मैले के पुण्य गरेको थिएँ है, मैले के पुण्य गरेको थिएँ प्रभु, के पुण्य गरेको थिएँ? पतिव्रता कथम पत्नी किम कृत सकृतं मया यत्तन्मे बुरी विप्रेन्द्र तवाहं शरणं गत करा मलकवत सर्वं जानासि त्वं मुनीश्वरः। मैले के कर्म गरेको हुनाले मलाई धन, मलाई ज्ञान, मलाई सबैले परिपूर्ण भयो, यो कुरा हजुरले मलाई बताइदिइबक्स्योस् भनेर कसले त भन्दा दृढधन अर्थात् चित्रबाहुले अगस्त्य मुनिको उपरमा मैले यतिका सौभाग्य पाएको छु, सबै धन दौलत संसार पाएँ, यतिका पाएको छु, दृढ धनले पाएको थिएँ नि त उतै। त्यस्तै गरेर चित्रबाहुले पनि भन्न थाले, मेरी रानी यस्तो देवता जस्तै श्रीमती छ, मैले के भाग्यले पाएँ, खोजेर पाएको होइन, आफै सौभाग्यले के यति देवता जस्तै श्रीमती पाएको नि, यस्ता मेरा प्रजाहरू देवता जस्ता प्रजा कसरी पाएँ मैले, के अर्थले पाएँ भनेर सोध्नुभयो। अब के कारणले गर्दा यत्रो सौभाग्य पाएको रहेछ कसले त भन्दा कसले, चित्रबाहु राजाले। त्यो कथा भोलिको दिवा सत्रमा हजुरलाई बताउनेछौँ ठिक 11:30 बजे है। हवस्, अब हामी आरतीतर्फ लाग्नेछौँ। जय बोलो कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव हो। श्री कृष्ण गोविन्द
हरे मुरारे, हे नाथ नारायण वासुदेवं, वासुदेवं भज वासुदेवं भज।
वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हराय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हरि ओम। हवस्, अब सबै उठौँ है। ल हवस्, कथा सकियो। अब त्यो के गर्छन् त भन्दा को त भन्दा अगस्त्य ऋषिको उपरमा चित्रबाहु राजाले कुन जन्मको के कर्मको प्रभावले मैले यति राम्रो श्रीमती पाएँ, यस्तो राज्य पाएँ, यो धन दौलत पाएँ, म ज्ञानी कसरी भएँ भनेर सोधेका छन्। किन रहेछ त भन्दा त्यो भोलि आउँछ है। हरि ओम स्थिरो भव विटुङ्गासुर भव वाजन्नः सुखमदशग्ने पुरुष वाहनम। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि उदारिणे नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्ते शुभं भवतु कल्याणम आरोग्यं धन सम्पदा मम शत्रु विनाशाय दिव्य ज्योतिर्नमस्तुते। हरि ओम साध्यं जवति संयुक्तं मणिना योजितं मया दिव्यं गिरन्त शास्त्रकतिमिरवहं कदलीगर सम्भूतं कर्पूरं दुर्पुरपितम् आरातिकमं च कुरे भस्मं वरदो भवः। हरि ओम चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद् वायु च प्राण च मुखादग्निरजायतः।
मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको धेनु चरैयाको,
कृष्ण कन्हैयाको धेनु चरैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
कञ्चन थालीमा कपुर र बाती,
कञ्चन थालीमा कपुर र बाती,
पारी सबै ठिक भाँती भाँती,
पारी सबै ठिक भाँती भाँती,
आरती गाउँ परमेश्वरको,
आरती गाउँ परमेश्वरको।
स्नेहको घिउमा ज्योति बाती,
स्नेहको घिउमा ज्योति बाती,
स्नेहको घिउमा ज्योति बाती,
स्नेहको घिउमा ज्योति बाती,
श्रमको आगोले बत्ती बाली,
श्रमको आगोले बत्ती बाली,
फूल चढाऊ पाउमा हरिको,
फूल चढाऊ पाउमा हरिको।
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको,
जानी नजानी पाप गरेको,
क्षमा दिनुहोस् प्रभु भुल भएको,
क्षमा दिनुहोस् प्रभु भूल भएको।
शरणमा पर्छौ शरणमा हरिको,
शरणमा पर्छौ शरणमा हरिको।
कृष्ण कन्हैयाको धेनु चरैयाको, कृष्ण कन्हैयाको वंशी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ, ए मिलिजुली गाउँ, मिलिजुली गाउँ, मिलिजुली गाउँ आरती हरिको।
ॐ जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो भव। ॐ तक्षक्षु देवैतं पुरस्ताच्छुक्रमुच्चरत पश्येम शरद शतगुं शृणुयाम शरद शतं प्रवराम श्याम शरद शतमदिना श्याम शरद शतं भूयस शरद शतात्। ॐ अथ हस्तो प्रक्षाल्य मन्त्र पुष्पाञ्जलि हस्तमादाय हातमा पुष्प लिनुहोस्, छैन भने नमस्कार गर्नुहोस् है। हरि ओम। जगे न जगमय जन्त देवास्थानि धर्माणि प्रथमन्यासन्नादेहनागं महिमानः सचन्द्र जत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमो नमः। ॐ विश्वतक्षुरुत विशतो मुखो विशतो बाहुरुत विशतस्पात् सम्बाहुभ्यन्तमति सम्पतधैर्या वा भूमि जनयन् देव एकः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। सेवन्तिकाबकुलचम्पकपाटलाब्जै पुन्नागरसालपुष्पै बिल्वप्रबालतुलसीदलमञ्जरीभिस्त्वं पूजयामि जगदीश्वर मे प्रसीद। इमानि पुष्पाणि मनोहराणि सुरसुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलि समर्पयामि पुराण पुरुषोत्तमाय नमः। जय बोलो पुरुषोत्तम भगवानको। आजको आनन्दको राष्ट्रिय पशु।